व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उपराष्ट्रपति जेडी भान्ससँग चर्काचर्की गरेर वासिङटनबाट फर्किएका युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बेलायत पुगेका छन्। बेलायती प्रधानमन्त्री कियर स्टार्मरले आइतबार जेलेन्स्की सहित युरोपेली नेताहरूको बैठक राखेका छन्। बैठकमा सहभागी हुन जेलेन्स्की शनिबार नै बेलायत पुगेका हुन्। बेलायती प्रधानमन्त्री स्टार्मरले जेलेन्स्कीलाई न्यानो स्वागत गरेका थिए। व्हाइट हाउसको चर्काचर्कीपछि बेलायती प्रधानमन्त्री स्टार्मरले आफ्नो अटुट समर्थन युक्रेनलाई हुने बताएका थिए। लगत्तै युक्रेन युद्धबारे छलफल गर्न लन्डनमा आइतबार बस्ने गरी युरोपेली नेताहरूको बैठक उनले बोलाएका थिए। जेलेन्स्कीले व्हाइट हाउसको विषयमा प्रतिक्रियाका लागि स्टार्मरलाई धन्यवाद दिए। उनले यति राम्रो साथी पाएकोमा खुसी छु भनेको बीबीसीले जनाएको छ। त्यतिबेला पनि स्टार्मरले युक्रेनलाई आफ्नो पूर्ण समर्थन रहेको दोहोर्याएका थिए। जेलेन्स्की र स्टार्मरले २ अर्ब २६ करोड पाउन्ड बराबरको ऋण सम्झौता गरेको पनि समाचारमा उल्लेख छ, जुन कब्जा गरिएको रुसी सम्पत्तिबाट प्राप्त हुने नाफा प्रयोग गरेर फिर्ता गरिने भनिएको छ। चर्काचर्कीपछि युरोपेली नेताहरूले तत्काल प्रतिक्रिया जनाउँदै युक्रेन र जेलेन्स्कीको समर्थन गरेका थिए। उनीहरूले सामाजिक सञ्जाल एक्समा लेख्दै जेलेन्स्कीलाई आफ्नो समर्थन रहेको भनेर सन्देश दिएका थिए। France, Germany, Poland, Spain, Denmark, Netherlands, Portugal, Czech Republic, Norway, Finland, Croatia, Estonia, Latvia, Slovenia, Belgium, Lithuania, Luxembourg र आयरल्यान्डले युक्रेन र जेलेन्स्कीको समर्थन गरेका थिए।